ST company has announce right offering. ST company एउटा कम्पनीले चाहिँ राइट अफरिङ इस्यु गरेको रहेछ, राइट सेयर बेच्न एनाउन्समेन्ट गर्दैछ। The company has announce that it will take four right to buy a new share. अब क्वेसनले भन्नु, the company has announce that it will take four right. यो कम्पनीमा चाहिँ के हुँदो रहेछ, यहाँ चाहिँ के चाहिन्छ भने चारवटा राइट चाहिन्छ to buy one new share. एउटा तपाईँलाई नयाँ सेयर किन्नको लागि पुरानो सेयर कति चाहिँदो रहेछ, कतिवटा चाहिँदो रहेछ, चारवटा चाहिँदो रहेछ। यो भनेको तपाईँलाई ह्याजको भ्यालु दियो है यहाँनिर। Number of rights required to purchase one new share. तपाईँले एउटा थप नयाँ सेयर किन्नको लागि तपाईँसित कतिवटा राइट हुनुपर्दो रहेछ, चारवटा राइट हुनुपर्दो रहेछ। त्यसो ह्याजको भ्यालु 4 दियो। अरू बेला चाहिँ हामीले क्यालकुलेसन गरेर निकाल्थ्यौँ ह्याजको भ्यालु। यहाँ चाहिँ क्वेसनले डाइरेक्ट दिएको छ ह्याजको value. In the offering at a subscription price of ₹105। अब यो कम्पनीले राइट सेयर चाहिँ कतिमा इस्यु गरेको रहेछ भन्दाखेरि सब्सक्रिप्सन प्राइस भनेको राइट सेयर इस्यु गर्ने प्राइस हो। राइट सेयर इस्यु चाहिँ कतिमा गरेको रहेछ, 105मा गरेको रहेछ। यो भनेको सब्सक्रिप्सन प्राइस पिएस दियो तपाईँलाई। At the close of business, अब त्यो बिजनेस कारोबार भएको दिनको अन्तिममा, the day before ex right day, the day before ex right day भनेको नि, एक्स राइट डे भनेको के भनेर बुझ्नु भन्दाखेरि राइट सेयर आइसकेपछि राइट सेयरको प्राइस एडजस्टमेन्ट भएर कारोबार हुने दिनलाई एक्स राइट डे भनिन्छ। प्राइस एडजस्टमेन्ट भएर कारोबार हुने दिन भनेको चाहिँ एक्स राइट डे हो। The company stock sells for ₹200 per share. अब तपाईँको यो कम्पनीको सेयर चाहिँ कति रुपियाँमा कारोबार भइरहेको रहेछ भन्दाखेरि राइट सेयर आउनुभन्दा अगाडि है, the day before ex right day भनेको चाहिँ राइट सेयर आउनुभन्दा अगाडि, मूल्य समायोजन हुनुभन्दा अगाडि कम्पनीको सेयर कतिमा भइरहेको कारोबार भइरहेको छ, 210मा कारोबार भइरहेको छ। यो 210 भनेको तपाईँलाई के दियो भन्दाखेरि P0 दियो, करेन्ट मार्केट प्राइस P0 दियो। The next morning you notice that the stock sells for ₹189 per share. भोलिपल्ट तपाईँले के देख्नुभयो अरे भन्दाखेरि आजको दिनमा चाहिँ सेयर 210मा कारोबार भइरहेको थियो। 210मा अन्तिम क्लोजिङ प्राइस भनेको तपाईँको 210 थियो। The next morning भोलिपल्ट you notice that the stock sells for 189। भोलिपल्ट चाहिँ तपाईँलाई यसो उठेर हेर्दाखेरि त सेयरको प्राइस त कति भएको देख्नुभयो, 189 भएको देख्नुभयो, 189 भएको देख्नुभयो। अब यहाँनिर हेर्नु त आजको दिन बेलुकासम्म अन्तिम कारोबार 210 रुपियाँमा कारोबार भइरहेको सेयर भोलिपल्ट चाहिँ कसरी 189 भयो भन्दाखेरि यो भनेको राइट सेयरको के प्राइस एडजस्टमेन्ट भएको, मूल्य समायोजन भएर यति भएको है। यो भनेको हामीले एक्स राइट प्राइस दियो, क्वेसनले दिएको एक्स राइट प्राइस हो यो। राइट सेयरको मूल्य समायोजन भइसकेपछिको प्राइस हो एक्स राइट प्राइस, पिई दिएको छ हामीलाई यहाँनिर। अब अर्को के दिएको छ भन्दाखेरि per share in the right sell for ₹18 is. अब राइट चाहिँ एउटा राइट चाहिँ कतिमा कारोबार भइरहेको छ अरे भन्दाखेरि 18 रुपियाँमा कारोबार भइरहेको छ। एउटा राइटको भ्यालु क्वेसनले दिएको मार्केट भ्यालु अफ राइट, यो भनेको value of right, value of right. यहाँनिर हामी भ्यालुको पनि स्टकको पनि दुईवटा भ्यालुको कुरा गर्छौँ, राइटको पनि दुईवटा भ्यालुको कुरा गर्छौँ। एउटा भनेको मार्केट भ्यालु हुन्छ, मार्केट भ्यालु भनेको बजार मूल्य, मार्केट भ्यालु भनेको बजारको डिमान्ड र सप्लाईको आधारमा कायम गरेको मूल्य, बजारले निर्धारण गरेको मूल्यलाई मार्केट भ्यालु भनिन्छ भने थ्योरिटिकल भ्यालु भनेको हामीले क्यालकुलेट गरेको भ्यालु, हामीले फर्मुला लगाएर हिसाब गरेर निकालेको भ्यालु भनेको calculated value, fair value, theoretical value भनिन्छ ल। यो भनेको चाहिँ मार्केट भ्यालु हो, मार्केट भ्यालु अफ राइट। बजारमा एउटा राइट कतिमा कारोबार भइरहेको छ, 18 रुपियाँमा कारोबार भइरहेको छ। Are the stock or the right correctly price on the ex right day. अब क्वेसनले हामीलाई सोधेको चाहिँ के यो राइटको र स्टकको प्राइस फेयरली प्राइस छ, are the right and stock correctly price. यो राइटको प्राइस यो 18 रुपियाँ ठिक छ, बजारमा जुन 18 रुपियाँमा राइट कारोबार भइरहेको छ नि यो राइटको प्राइस 18 रुपियाँ ठिक हो। अनि अर्को यो स्टकको प्राइस जुन मूल्य समायोजन भएर एक्स राइट प्राइस तपाईँको 189 दिएको छ नि क्वेसनले, यो ठिक छ भनेर क्वेसनले सोधेको छ। अब ठिक छ कि छैन भनेर भन्नको लागि त सुरुमा हामीले फर्मुला लाएर पनि निकाल्नु पर्यो नि, त्यसको फेयर एक्चुअल हुनुपर्ने मूल्य कति हो त। हामीले फर्मुला लाएर के निकाल्नु पर्यो, अब एक्स राइट प्राइस पनि फर्मुला लाएर निकाल्नु पर्यो, भ्यालु अफ राइट पनि फर्मुला लाएर निकाल्नु पर्यो। अनि हामीले निकालेको भ्यालु अफ राइट र क्यालकुलेटेड भ्यालु अफ राइट र क्यालकुलेटेड प्राइस अफ स्टक बराबरी आउँछ भने त्यो प्राइस फेयरली प्राइस छ, ठिक छ, छैन भने फेयरली प्राइस छैन, करेक्टली प्राइस छैन भनेर लेख्छौँ। सुरुमा यो गिभन सारौँ ल, मजाले हेर्नु यो क्वेसन, मजाले बुझ्नु। क्वेसन छोटो, हिसाब पनि छोटो, तर एकदम कन्सेप्ट धेरै लुकेको क्वेसन छ यहाँनिर। 16 नम्बरमा छौँ हामी। सोल्युसन। अब number of rights required to purchase one new share, number of rights required To purchase one new share. हामीलाई ह्याचको भ्यालु दियो। सधैँ चाहिँ ह्याचको भ्यालु हामी क्यालकुलेसन गरेर निकाल्थ्यौँ, अहिले क्वेसनले दिएको छ। हामीले एउटा नयाँ राइट सेयर किन्नको लागि हामीसित पुरानो सेयर अथवा कतिवटा राइट हुनुपर्दो रहेछ, चारवटा हुनुपर्दो रहेछ। अनि सब्सक्रिप्सन प्राइस दिएको छ। सब्सक्रिप्सन प्राइस,
ए ए।
यो आवाज आइरहेछ कसको, म्युट बसिदिनु है।
उठाउ यो बुटको, उठाउ बुटको, ए बुटको।
इन्द्रबहादुर बोरा म्युट गरिदिनु। PS is equals to 105 दिएको छ। अर्को भनेको के दियो भन्दाखेरि current market price, current selling price लेख्दा पनि हुन्छ, करेन्ट मार्केट प्राइस लेख्दा पनि हुन्छ। Current MPS market price per share P0 is equals to rupees 210 दियो। अब अर्को हामीलाई के दिएको छ भन्दाखेरि गिभन के छ हेर्नु त, भ्यालु अफ राइट, क्वेसनले दिएको value of right, market value of right लेखिदिएँ मैले, बुझ्न सजिलो हुन्छ। मार्केट भ्यालु अफ राइट, बजारमा कारोबार भइरहेको राइटको प्राइस हो यो। Value of right is equals to rupees 18। अब एक्स राइट प्राइस दियो, Ex right price PE is equals to rupees 105 दिएको छ। अब हामीलाई क्वेसनले सोधेको हो, गिभन त यति थियो, क्वेसनले सोधेको चाहिँ के हो भन्दाखेरि are the stock or the right correctly price on ex right day. यो जुन यो प्राइस एडजस्टमेन्ट भएको दिन छ नि, मूल्य समायोजन भएको दिन छ नि, त्यो दिनमा चाहिँ यो स्टकको र सेयरको प्राइस के सही तरिकाले समायोजन भएको छ, यो समायोजन भएको मूल्य ठिक छ भनेर सोधेको छ। कुनै पनि ठिक छ कि छैन, कुरा ठिक छ कि छैन भनेर भन्नको लागि त हामीलाई एक्चुअल डाटासित कम्पेयर गर्नु पर्यो नि त, यसको एक्चुअल प्राइससित कम्पेयर गर्नु पर्यो नि त। त्यसो भए कम्पेयर गर्नको लागि हामी के गर्नु पर्दो रहेछ भन्दाखेरि सुरुमा हामीले एक्चुअल प्राइस अफ स्टक र एक्चुअल प्राइस अफ राइट निकाल्नुपर्छ। अब सुरुमा अब हामीले के निकाल्नुपर्छ भन्दाखेरि नाउ अब स्टक ठिक छ कि छैन भन्दाखेरि हामीले स्टकको के निकाल्नु पर्यो, एक्स राइट प्राइस निकाल्नु पर्यो। Calculated ex right price, theoretical value of ex right price जे भन्दा पनि हुन्छ। Calculated value of stock after right offering, right offering भइसकेपछि स्टकको भ्यालु क्यालकुलेट गर्नु पर्यो। यसलाई के भनिन्छ भन्दाखेरि पी, एक्स राइट प्राइसै भनिन्छ। पी निकाल्छौँ हामी। पी निकाल्नको लागि हामीलाई के निकाल्नु पर्यो, सुरुमा भिआर निकाल्नु पर्यो। त्यसो भए भिआर पनि निकालिदिइहालौँ, भिआर पनि सुरुमा। त्यसो भए भिआर निकालौँ ल। VR is equals to P0 minus PS divided by H plus 1। अब P0 भनेको हामीलाई कति दिएको छ क्वेसनले, 210 दिएको छ, माइनस PS भनेको सब्सक्रिप्सन प्राइस भनेको कति छ, 105 दिएको छ, डिभाइडेड बाई ह्याचको भ्यालु 4 छ, प्लस 1। यो कति आउँछ गर्नु त, क्यालकुलेसन गर्नु, यो गर्नु त कति आउँछ, 210 कति, 21, rupees 21, rupees 21।
21।
त्यसो एउटा राइटको भ्यालु कति हुनुपर्ने रहेछ, 21 रुपियाँ हुनुपर्ने रहेछ। वास्तवमा एउटा राइट चाहिँ 21 रुपियाँमा कारोबार हुनुपर्ने रहेछ। अहिले म माथि आएर बुझाइहाल्छु यो कुरो। अब ex right price पनि क्यालकुलेट गरौँ। Ex right price PE is equals to P0 minus VR। हामीले के भनेर बुझेका छौँ भन्दाखेरि एक्स राइट प्राइस भनेको राइट सेयर आइसकेपछि मूल्य समायोजन भइसकेपछिको प्राइस, अथवा यसलाई सिम्पली बुझ्दाखेरि एक्सक्लुडिङ राइट, सेयरको करेन्ट प्राइसमा के घटाइसकेपछि भ्यालु अफ राइट घटाइसकेपछिको प्राइसलाई एक्स राइट प्राइस भनिन्छ। सेयरको यो कम्पनीको एउटा सेयर अहिले 210मा कारोबार भइरहेको छ। राइट सेयर आइसकेपछि हामीलाई सेयरको मूल्य घट्छ भन्ने थाहा छ। कतिले घट्छ, भ्यालु अफ राइट बराबर घट्छ। त्यसो भ्यालु अफ राइट कति निकालेको छौँ हामीले, 21 निकालेको छौँ। 210मा 21 घटाउनु त, 21 घटाउनु कति, 189 हो।
1 8 ओ।
अब हेर्नु यहाँ बुझ्नु ल, अब वास्तवमा हुनुपर्ने मूल्य चाहिँ एउटा राइट चाहिँ 21 रुपियाँमा कारोबार किनबेच हुनुपर्ने रहेछ। राइट सेयर आइसकेपछि एउटा राइट चाहिँ 21 रुपियाँमा कारोबार हुनुपर्ने रहेछ। अनि एउटा सेयर चाहिँ कति रुपियाँमा कारोबार हुनुपर्ने रहेछ, 179मा कारोबार, 89मा कारोबार हुनुपर्ने रहेछ। अब माथि हेरौँ त, स्टक कतिमा कारोबार भइरहेको छ? राइट सेयर आइसकेपछि 189मै कारोबार भइरहेको छ नि। हेर्नु त, 179मा कारोबार हुनुपर्ने चिज, किनबेच हुनुपर्ने चिज कतिमै किनबेच भइरहेको छ? 189मै किनबेच भइरहेको छ, 189मै किनबेच भइरहेको छ। भनेपछि स्टकको प्राइस के छ? फेयरली प्राइस छ। स्टकको प्राइस के छ? करेक्टली प्राइस छ, ठिक छ। स्टकको प्राइसमा कुनै मिसप्राइजिङ भएको छैन, अन्डर प्राइस ओभर प्राइस केही पनि भएको छैन, एकदम करेक्टली प्राइस छ। तर यहाँ राइट हेर्नु त, राइट कति रुपियाँमा कारोबार भएको छ, कतिमा किनबेच भइरहेको छ बजारमा? 21 रुपियाँ पर्ने चिज, 21 रुपियाँ पर्ने चिज हेर्नु त, तपाईँको 21 रुपियाँ पर्ने चिज कति रुपियाँमा किनबेच भइरहेको छ? 18 रुपियाँमा किनबेच भइरहेको छ। यो राइटको भ्यालु करेक्टली प्राइस छ, राइट सही मूल्यमा किनबेच भइरहेको छ। हेर्नु त, 21 रुपियाँमा किनबेच हुनुपर्ने चिज कति रुपियाँमा किनबेच भइरहेको छ? 18 रुपियाँमा किनबेच भइरहेको छ। भनेपछि यो फेयरली प्राइस छ राइटको भ्यालु। राइटको भ्यालु फेयरली प्राइस भयो कि भएन? बुझ्नु भएन? बोल्नुहुन्न? राइटको भ्यालु हेर्नु
सर, अनि हामीलाई माथि नै भिआर 18 दिएपछि हामीले किन फेरि तल भिआर निकाले हो?
हो, मैले अघि भने माथि किन यो भनेको बजारमा कारोबार भइरहेको market value of right हो क्या। मार्केट भ्यालु बजारमा कारोबार भएको भ्यालु हो, यो बजारले निर्धारण गरेको भ्यालु हो। अब हामीलाई ठिक छ कि छैन भनेर सोधेको छ नि, यो दुईटा भ्यालुहरू ठिक छ कि छैन, करेक्ट छ कि छैन, यो दुईटा क्वेसनले दिएको भ्यालुहरू छ नि, यो दुईटा क्वेसनले दिएको भ्यालुहरू चाहिँ ठिक छ कि छैन भनेर क्वेसनले सोधेको थियो। Are the stock and the right correctly price, यो दुईटा यो प्राइजहरू छ नि, राइट र स्टकको प्राइजहरू छ नि, यो करेक्टली प्राइस छ भनेर सोधेको छ। ठिक छ, यो प्राइस ठिक छ भनेर सोधेको छ। ठिक छ कि छैन भनेर भन्नको लागि त हामीले सही प्राइस निकालेर हेर्नु पर्यो नि त। त्यही भएर सही प्राइस चाहिँ हामीले निकालेको प्राइस चाहिँ सही प्राइस हुन्छ। स्टकको प्राइस पनि हामीले निकालेको प्राइस सही प्राइस हो, अनि तपाईँको राइटको प्राइस पनि हामीले निकालेको प्राइस चाहिँ एकदम एकुरेट प्राइस हो। त्यसो भए हामीले दुइटै भ्यालु अफ राइट पनि फर्मुला लाएर निकालेर हेर्छौँ र value of ex right price पनि पिई पनि निकालेर हेर्छौँ। अब अनि माथि कम्पेरिजन गर्ने हो। क्वेसनले दिएको पी र हामीले निकालेको पी बराबरी आयो भने ठिक छ, करेक्टली प्राइस छ, जस्टिफाइड प्राइस छ, जति हुनुपर्ने त्यतिमा कारोबार भइरहेको छ। तर हामीले निकालेको भ्यालु र क्वेसनले दिएको भ्यालु बराबरी आएन भने चाहिँ करेक्टली प्राइस छैन भन्ने हो। त्यसो भए हेर्नु त, हामीले क्यालकुलेट गरेको एक्स राइट प्राइस 189 आयो, क्वेसनले दिएको एक्स राइट प्राइस पनि कति छ? 189 छ नि। अब यो प्राइस के हो? करेक्टली प्राइस छ, स्टकको प्राइस करेक्टली प्राइस छ, सही मूल्यमा कारोबार भइरहेको छ। तर क्वेसनले दिएको भ्यालु अफ राइट हेर्नु त 18, क्वेसनले दिएको भ्यालु अफ राइट 18 छ, हामीले गरेको निकालेको भ्यालु अफ राइट कति छ? 21 छ। अब हामीले निकालेको एन्सर चाहिँ के हुन्छ? करेक्ट हुन्छ। यो भनेको जस्टिफाइड प्राइस हो, यो भनेको फेयर प्राइस हो। एउटा राइट 21 रुपियाँमा किनबेच हुनुपर्ने रहेछ। वास्तवमा हेर्ने हो भने एउटा राइट किनबेच कतिमा हुनुपर्ने रहेछ? 21 रुपियाँमा किनबेच हुनुपर्ने रहेछ। तर बजारमा कति रुपियाँमा किनबेच भइरहेको छ? 18 रुपियाँमा किनबेच भइरहेको छ। यो के फेयर प्राइस हो त? 18 रुपियाँ भनेको करेक्ट प्राइस हो? होइन। किन हामीले क्यालकुलेट गरेको भ्यालु अफ राइट र क्वेसनले दिएको भ्यालु अफ राइट त मिलेन, त्यही भएर यो 18 रुपियाँ फेयर प्राइस होइन। यहाँनिर बजारमा के छ? राइट अन्डर प्राइस छ। अन्डर प्राइस भनेको कम्ती मूल्यमा कारोबार भइरहेको छ। 21 रुपियाँको चिज 18 रुपियाँमा तपाईँले पाइराख्नु भएको छ, किन्न पाउनु भएको छ भनेको। अब यतिखेर तपाईँले राइट किन्नुहुन्छ कि राइट बेच्नुहुन्छ? तपाईँलाई राइट किन्दा फाइदा हुन्छ कि बेच्दा फाइदा हुन्छ भन्नु त? 21 रुपियाँ पर्ने चिज तपाईँले 18 रुपियाँमा किन्न पाउनुहुन्छ भने, किनबेच गर्न पाउनुहुन्छ भने यतिखेर तपाईँलाई कुनै पनि सामान किन्न फाइदा हुन्छ कि बेच्न फाइदा हुन्छ?
किन्न फाइदा।
किन्न फाइदा हुन्छ। किन किन्न फाइदा हुन्छ भन्दाखेरि तपाईँले त 21 रुपियाँको चिज 18 रुपियाँमा पाइराख्नु भएको छ नि।
किन्दा हुन्छ नि।
यो अवस्थामा हामीले फाइदा कमाउन के गर्छौँ भन्दाखेरि राइट किन्छौँ। किन भन्दाखेरि 21 रुपियाँ पर्ने राइट कतिमा पाइराखेको छ? 18मा पाइराखिएको छ। अब क्वेसनले यही सोधेको छ क्या यहाँ, describe a transaction in which you could use this prices to create a immediate profit. तपाईँलाई तत्काल फाइदा कमाउनको लागि यो ट्रान्जेक्सनमा तपाईँले के गर्न सक्नुहुन्छ, कस्तो कारोबार गर्न सक्नुहुन्छ यो क्वेसनमा भनेर सोधेको थियो। भनेपछि यो क्वेसनमा हिसाब गरिसकेपछि हामीले के देखियो भन्दाखेरि राइट के छ? अन्डर प्राइस छ। स्टकको प्राइस फेयरली प्राइस छ, करेक्ट प्राइस छ स्टकको चाहिँ, तर राइट के छ? अन्डर प्राइस छ। अन्डर प्राइस भनेको जति वास्तविक मूल्य जति हो त्योभन्दा कम्तीमा कारोबार भइरहेको छ।
भनेपछि हामीले महँगो पर्ने चिज त सस्तोमा पाइराखेका छौँ नि त। यो अवस्थामा हामीले फाइदा कमाउनको लागि के गर्नुपर्छ? राइट किन्नुपर्छ। किन? 21 रुपियाँ पर्ने चिज कतिमा किन्न पाइयो? 18मा किन्न पाइयो। यसको डिसिजन लेखिदिनुहुन्छ। Therefore the price of stock is correctly priced and right is underpriced. स्टकको price चाहिँ करेक्टली प्राइस रहेछ, जति मूल्य हुनुपर्ने हो त्यतिमै मूल्यमा कारोबार भइरहेको रहेछ, तर राइट चाहिँ के छ? अन्डर प्राइस छ, जति हुनुपर्ने हो त्योभन्दा कम्तीमा कारोबार भइरहेको छ। अब यो अवस्थामा हामीले के गरेर फाइदा कमाउन सकिने रहेछ भन्दाखेरि the investor can purchase right to create के भनेको थियो भन्दाखेरि टु मेक इमिडिएट प्रफिट। अब फाइदा कमाउनको लागि चाहिँ यो अवस्थामा के गर्न सकिँदो रहेछ? राइट किन्न सकिँदो रहेछ। ल, यो च्याप्टरको लागि हाम्रो अन्तिम क्वेसन यही थियो। ल, अब रहेका क्वेसनहरू लगभग हामीले सबै गरिसक्यौँ। यो च्याप्टरसँग रिलेटेड न्युमेरिकलहरू हामीलाई चाहिने जति। अब तपाईँले क्वेसन ब्याङ्क पल्टाएर हेर्नुहुन्छ भने तपाईँले क्वेसन नम्बर 14, 15, 13, 14, 11, 12, 13, 14 छ्याप छ्याप्ती भेट्न सक्नुहुन्छ है क्वेसनमा। अझै तपाईँको 14 नम्बर र 15 नम्बर चाहिँ लङ क्वेसनमा, एनालाइटिकल क्वेसनमा छ्याप छ्याप्ती भेटिने क्वेसन हो। अब तपाईँलाई सोध्नुपर्ने कुराहरू केही छ भने।